बजे सब बस्ने। ल, issue of shares for other than cash. हामी पहिलाको च्याप्टरमा के पढ्यौ? Issue of shares for cash. Company चलाउनको लागि क्यासको आवश्यकता थियो। के को आवश्यकता थियो?
क्यासको।
क्यासको। अब कम्पनी चलाउनको लागि क्यासको आवश्यकता छैन। अब कम्पनी चलाउनको लागि अदर द्यान क्यास, अब क्यास बाहेक अरू केही चाहियो। त त्यो के चाहियो? पर्चेज एसेट्स र अर्को के छ? Purchase business. एउटा सम्पत्ति खरिद गर्छ र अर्को व्यवसाय खरिद गर्छ। अब विद्यार्थी सबभन्दा कन्फ्युजन हुनु भनेको यसमा र यसमा हुन्छ। सर, कुन बेला एसेट्स खरिद गर्छ र कुन बेला बिजनेस खरिद गर्छ? त पुरै इक्जाम्पल सहित यहाँ सम्झाउँछु, ध्यान दिएर बुझ्नु छ। फर्स्टमा के छ? Purchase assets. अब कम्पनीलाई पैसाको आवश्यकता छैन। कम्पनीलाई के को आवश्यकता छ? सम्पत्तिको। सम्पत्ति भन्नाले ल्यान्ड चाहियो, कम्प्युटर चाहियो, फर्निचर चाहियो, भेहिकल्स चाहियो नि एउटा कम्पनी चलाउनको लागि हो। अब त्यसको लागि चाहिँ के चाहियो? त्यो सम्पत्ति छ।
सम्पत्ति।
अब त्यो सम्पत्ति कसरी जेनेरेट हुन्छ, त्यो सम्पत्ति कसरी आउँछ त त्यसको लागि कम्पनीले कम्पनीबाट के गर्छ? खरिद्ने गर्छ। अब यहाँ कुरा आउँछ, सर कसरी कम्पनीले कम्पनीबाट सम्पत्ति खरिद्ने गर्छ? त यसरी खरिद्ने गर्छ। मलाई भन, कुनै यस्तो कम्पनी हुन्छ, त्यो कम्पनी बन्द भइहालेको हुन्छ, बन्द भइहालेको हुन्छ नि, त्यसको सामान त्यस्तै राखिएको हुन्छ, त्यसको सामान त्यस्तै राखिएको हुन्छ।
त्यस्तै।
त त्यो सामान चाहिँ के गर्छ एउटा कम्पनीले? भन्छ त्यो कम्पनीलाई कि तिम्रो कम्पनी चाहिँ बन्द भइहालेको छ, तिम्रो कम्पनीमा जति पनि सम्पत्ति छ त्यो मलाई दिइहाल र त्यसको बदला म तिमीलाई क्यास दिँदिनँ, त्यसको बदलामा म तिमीलाई क्यास दिँदिनँ, म तिमीलाई अनरसिप दिन्छु। के दिन्छु?
अनरसिप।
अनरसिप, यानि कि सेयर होल्डर बनाइदिन्छु आफ्नो कम्पनीको। के कुरा बुझ्यो? म तिम्रो कम्पनीको सम्पत्ति प्रयोग गर्छु, तर म तिमीलाई क्यास नदिएर आफ्नो कम्पनीको के बनाइदिन्छु? Share holder.
Share holder.
अब मानौ दुईटा कम्पनी छ, एउटा वाई कम्पनी छ। कुन कम्पनी छ? एउटा वाई कम्पनी छ जसले खरिद गर्छ। के गर्छ यो कम्पनीले? वाई कम्पनीले चाहिँ के गर्ने कला काम गर्छ? पर्चेजिङ, खरिद्ने वाला काम गर्छ। के वाला काम गर्छ?
खरिद्ने वाला।
खरिद्ने वाला। अहिले म के को इक्जाम्पल दिँदैछु?
खरिद गर्ने
Purchase asset.
Purchase एसेट्सको।
बिजनेसको।
एउटा एक्स कम्पनी छ। अब एक्स कम्पनीले के गर्छ? यो बेच्ने वाला काम गर्छ। के गर्छ? सेलिङ गर्छ। यसलाई अर्को भाषामा भन्छ भेन्डर। के भन्छ?
भेन्डर।
Vendor.
भेन्डरको मतलब सेलर। भेन्डरको मतलब के हुन्छ?
Seller.
Seller. जुन मान्छेले आफ्नो सामान बेच्छ त्यसलाई के भन्छ? भेन्डर।
Vendor.
जुन मान्छेले आफ्नो सामान बेच्छ त्यसलाई के भन्ने? भेन्डर। अब यहाँ कुरा आउँछ, अब हेर मलाई भन, कुन कम्पनीलाई पैसा, कुन कम्पनीलाई सम्पत्तिको आवश्यकता छ? एक्स कम्पनीलाई। र के भन्छ? वाई कम्पनीलाई सम्पत्तिको आवश्यकता छ, सामानको आवश्यकता छ, र एक्स कम्पनीले आफ्नो सामान के गरिदिन्छ? बेचिदिन्छ। अब योसँग धेरै रहन्छ, कम्प्युटर रहन्छ, इक्विपमेन्ट रहन्छ,
Plant and machinery.
योसँग ल्यान्ड रहन्छ, ल्यान्ड एन्ड
Building.
भइहाल्यो दिइरहँदैन, यो सब रहन्छ यो कम्पनीसँग। त यो वाई कम्पनीले के भन्छ? तिमीसँग जति सामान छ म सबै सामान लिइहाल्छु र त्यसको बदलामा म तिमीलाई के दिन्छु? क्यास दिँदिनँ, तिमीलाई अनरसिप दिन्छु। के दिन्छु?
Ownership.
अनरसिप, सेयर होल्डर बनाइदिन्छु आफ्नो कम्पनीको। कुरा बुझ्यो कन्सेप्ट?
कुन कन्डिसनमा एसेट खरिद गर्छ मात्रै म तिम्रो सम्पत्ति लिन्छु र त्यसको बदला म तिमीलाई आफ्नो कम्पनीको के बनाइदिन्छु? Share holder. त यस्तो कन्डिसनमा हामी के जर्नल एन्ट्री पास गर्ने त ध्यान दिनु। यस्तो कन्डिसनमा when asset purchase, जब सम्पत्ति खरिद भयो त यो कन्डिसनमा हामीलाई अल एसेट के गर्ने? जति पनि सम्पत्ति छ सबलाई के गरिदिने?
Debit.
Debit गरिदिने। त्यसपछि गुडविल अकाउन्ट के गरिदिने? डेबिट। गुडविल भनेको बीएफ मतलब ब्यालेन्सिङ फिगर।
Figure.
के हो यो?
Balance.
Balancing figure. त्यसपछि यहाँ के लेख्ने? टु भेन्डर। के लेख्ने?
Vendor.
Vendors अथवा कम्पनी। कम्पनीको नाम दिएको हुन्छ त कम्पनीको नाम दिने, यदि कम्पनीको नाम हुँदैन त चाहिँ भेन्डर दिइहाल्ने। यहाँ के हुन्छ? टु क्यापिटल रिजर्भ। के भइहाल्छ? To capital Reserve.
Capital reserve.
नाइरेसनमा हामीलाई लेख्नु छ, केही लेख्नु छैन, मात्रै लेखिदिनु छ पर्चेज एसेट, यति मात्रै गर्नु छ। कुन कन्डिसनमा यो हामी गर्छौँ? जब मात्र सम्पत्ति खरिद हुन्छ। के खरिद हुन्छ?
सम्पत्ति।
यदि सम्पत्ति खरिद हुन्छ त हामी यो गर्छौँ। भिडियोलाई पज गर्न रोक्न आउँछ कि आउँदैन?
कदेली।
त यसमा कुनै दिक्कत छ तिमीहरूलाई? छैन।
छैन।
अब यहाँ त यो भयो। अब कम्पनीले के गर्छ? एसेट्स त खरिदिलियो, अब कम्पनीले चाहिँ डाइरेक्ट बिजनेस खरिद गर्छ। के खरिद गर्छ?
Business.
Business खरिद गर्छ। त बिजनेस यसरी खरिद गर्छ कि तिमीलाई लाग्छ कि कसरी खरिद गर्छ? यसरी भन्नाले यहाँ मात्रै सम्पत्ति खरिद थियो, अब यहाँ बिजनेस खरिदिरहेको छ। त म एउटा सिम्पल इक्जाम्पल दिन्छु, त्योभन्दा पहिला यहाँ लेख्छु। के लेख्छु भन्नाले यहाँ पनि एउटा के रहन्छ? Why company छ। कुन कम्पनी छ?
Y company.
जसले के गर्छ? पर्चेज वाला काम गर्छ। के गर्छ?
Purchase.
Purchasing गर्छ। के गर्छ? खरिद गर्छ। यो कम्पनीले चाहिँ के गर्छ? यो पनि एक्स कम्पनी। कुन कम्पनी?
X company.
यसलाई के भने हामी? भेन्डर अथवा यो के हो? सेलिङ गर्छ। के गर्छ यो कम्पनीले पनि? सेलिङ गर्छ। ध्यान दिएर बुझ्छौ त एकैपल्टमा बुझिहाल्छौ, आ ध्यान दिएर बुझ्दैनौ त 10 पल्टमा पनि बुझ्दैनौ। त्यही भएर ध्यान दिएर बुझ्नु छ। अब यहाँ पर्चेज एसेट वाला बुझियो। यहाँ के छ? कम्पनीले व्यवसाय खरिद लिन्छ। एउटा सिम्पल इक्जाम्पल म तिमीहरूलाई भन्छु। मलाई यो भन, सिम्पल इक्जाम्पलमा कुनै केटाले कुनै केटीसँग यदि बिहे गर्छ, ध्यान दिएर सुन्ने, कुनै केटाले यदि कुनै केटीसँग बिहे गर्छ त दुवैको के सम्झौता हुन्छ? त्यो केटाले के भन्छ, यदि तिमीलाई कुनै पनि समस्या हुन्छ भविष्यमा अथवा अहिले, त म तिम्रो दुःखमा पनि साथ रहन्छु र तिम्रो सुखमा पनि साथ रहन्छु। तिमीलाई समस्या हुन्छ त्यसलाई समाधान म गर्छु, समाधान म गर्छु। आ तिम्रो सुखीमा पनि म सुखी, तिम्रो दुखीमा म पनि दुखी, तर त्यसलाई म के गर्छु? सामना गर्छु। भनाइको मतलब यो छ, अब पर्चेज बिजनेसको मतलब वाइ कम्पनीलाई सम्पत्तिको आवश्यकता छ, यसले डाइरेक्ट कम्पनी खरिद लियो। त मलाई भन, यो एक्स कम्पनीको जे कर्जा छ, लोन छ, यो सबै यसको भइहाल्छ नि। भन्नाले यसको मानौ बिजनेस एक्स कम्पनी खरिद लियो, योसँग कर्जा पनि रहन्छ नि, आ सम्पत्ति पनि रहन्छ। त यो वाइ कम्पनीले के भन्छ एक्स कम्पनीलाई, तिमीसँग जति कर्जा छ, जति सम्पत्ति छ, अब त्यो तिम्रो टेन्सन छैन, अब त्यो मेरो टेन्सन हो, त्यो तिम्रो टेन्सन छैन, त्यो मेरो टेन्सन छ। मलाई जसरी मन हुन्छ त्यसरी तिम्रो लायबिलिटी चुक्ता गर्छु र त्यो सम्पत्तिलाई प्रयोग गर्छु। त्यसको बदलामा म तिमीलाई के दिन्छु? अनरसिप। त्यसको बदलामा के दिन्छु? अनरसिप, कम्पनीको सेयर होल्डर बनाइदिन्छु। भन्नाले यो हुन्छ, यो कम्पनीसँग एसेस्ट पनि हुन्छ र यो कम्पनीसँग लायबिलिटी। ध्यान दिने, यो कम्पनीसँग यहाँ पनि थियो त्यस्तो, तर यहाँ के भनेको थियो? मात्रै म सम्पत्ति लिन्छु, तिम्रो कर्जासँग मलाई कुनै सरोकार छैन।
छैन।
यहाँ डाइरेक्ट बिजनेस खरिद गरेको छ त तिम्रो लायबिलिटिज मेरो लायबिलिटिज, तिम्रो एसेस्ट मेरो एसेस्ट, तिम्रो जति पनि लोन कर्जा छ वाइ कम्पनीले भन्छ एक्स कम्पनीलाई म चुक्ता गर्छु, म जिम्मा लिन्छु। भनाइको मतलब बुझ्यो? कुन टाइम? जब बिजनेस खरिद गर्छ। अब विद्यार्थीले यही दुईटामा धेरै कन्फ्युजन आउँछ। लायबिलिटिज रहन्छ त बुझिहाल्ने यो कुरा हो, एसेस्ट मात्रै रहन्छ त बुझिहाल्ने, यस्तो कन्डिसन छ। सबैको इक्जाम्पल दिन्छु, टेन्सन लिनु छैन। अब यसको पनि इन्ट्री के पास गर्ने, ध्यान दिएर हेर्ने। यसको इन्ट्री के पास गर्ने? When assets and liabilities taken over, job assets and liabilities खरिद गर्यो, बढी भयो, त यो कन्डिसनमा हामी के पास गर्छौँ? यहाँ जस्तो पास गरेको थियौँ नि सेम टु सेम उस्तै लेख्नु चाहिँ अलिकति मात्रै फरक हुन्छ। यहाँ पनि अल एसेस्ट के गरिदिन्छौँ?
All assist.
All assets चाहिँ डेबिट गरिदिने। यहाँ पनि यदि कम आयो त हामी के लेख्ने? गुड
Goodwill.
Will. यो के हो? Balancing figure. To के लेखिदिने? लायबिलिटिज। के लेखिदिने? टु अल लायबिलिटिज, जति लायबिलिटिज हुन्छ नि टु यहाँ लेखिदिन्छु अल, टु अल लायबिलिटिज। यदि भेन्डर दिएको छ अथवा कम्पनीको नाम दिएको छ त टु यहाँ पनि के भइहाल्छ? भेन्डर्स अकाउन्ट अथवा company account. To capital reserve account, यसलाई के भन्ने सर्टकटमा? Balancing figure. नाइरेसनमा assets and liabilities taken over भयो। अब यहाँ कुरा आउँछ, सर यो कतिखेर गुडविल लेख्ने आ कतिखेर क्यापिटल रिजर्भ लेख्ने, त ध्यान दिएर सुन्नु छ। अब मानौ डेबिटमा दिएको छ 5000 र क्रेडिटमा दिएको छ 3000, तर हामीले के बुझेछौँ? डेबिट क्रेडिट जहिले पनि के हुन्छ? बराबर हुन्छ।
बराबर हुन्छ।
त मलाई यहाँ भन, डेबिटमा एमाउन्ट थप्नु पर्छ कि क्रेडिटमा एमाउन्ट थप्नु पर्छ?
क्रेडिटमा।
कति थप्नु पर्छ?
2000।
यदि क्रेडिटमा थप्ने त के लेख्ने? Capital
reserve.
Reserve. यहाँ कति भइहाल्छ?
5000।
5000।
5000।
क्रेडिटमा थप्छौ त क्यापिटल रिजर्भ। यदि
डेबिटमा।
डेबिटमा छ 6000 र क्रेडिटमा छ मानौ 7000, मलाई भन डेबिट क्रेडिट जहिले पनि के हुन्छ? बराबर।
बराबर।
कहाँ थप्नुपर्छ?
डेबिट।
डेबिटमा। त यहाँ 7000, यहाँ पनि 7000, कति थप्नुपर्छ?
1000।
1000। त यो 1000लाई हामी डेबिटमा थप्यो के भन्ने? गुड।
गुडविल। त्यसमा थप्छ, त्यसमा गुडविल।
डेबिटमा थप्ने त गुडविल, क्रेडिटमा थप्ने त क्यापिटल रिजर्भ।
रिजर्भ।
यसमा कुनै दिक्कत छ त सोध्ने, सर बुझेन मलाई एकपल्ट सम्झाइदिनु। कुनै दिक्कत छ? मलाई लाग्दैन कुनै दिक्कत होला। छ कुनै दिक्कत? छैन। गुड। अब हामी हेर्ने कहाँ छ रिजर्भ?
सर, रिजर्भ त यहाँ छ, यहाँ गुडविल गर्नु।
म के भने डेबिटमा कम आउँछ त गुडविल लेख्ने, आ क्रेडिटमा कम आउँछ त क्यापिटल रिजर्भ। कुनै एउटा मात्रै हुन्छ, चाहे यो हुन्छ चाहे त्यो हुन्छ। भनाइको मतलब बुझ्यो?
यो दुवैसँगै हुँदैन, कुनै एउटा यो हुन्छ नत्र त्यो हुन्छ। भनाइको मतलब बुझ्यौ त? यही छ कन्सेप्ट। अब हामी यहाँ हेर्ने कि कम्पनीले कसरी पेमेन्ट गर्छ। मैले त ठिक छ सामान त लिइहालेँ कम्पनीबाट, अब त्यो मान्छेलाई त कम्पनीको सेयर होल्डर पनि बनाउनु पर्छ नि त। त्यो कम्पनीको सेयर होल्डर बनाउने प्रोसेस के छ? अब यो मेटाएर त्यही गर्छु। कुरा बुझ्यौ? त्यही भएर यो पहिला राम्रोसँग लेख। रोक भिडियो।
हाँ, भयो।
ल अब ध्यान दिने, यो हाम्रो के थियो? खरिद्ने प्रोसेस। के थियो कि कम्पनीले कसरी चाहिँ सम्पत्ति खरिद गर्छ कम्पनीबाट।
खरिद्ने गर्ने पऱ्यो।
अब खरिदी त लियो, अब त्यो खरिद लियो त उसलाई त केही दिनुपर्छ नि। मानौ म यो विद्यार्थीबाट यो किताब किने, त यो किताब किने त मलाई त यसलाई त केही न केही दिनुपर्छ नि।
दिनुपर्छ।
अब कसरी दिने त्यो यही प्रोसेस है। कम्पनीले कम्पनीबाट के खरिद लियो? एसेट। अब एसेट खरिद लियो, उसलाई दियो के? अनरसिप दियो, सेयर होल्डर दियो। त कसरी दियो, कुन तरिकाले दियो? म के सिकाएछु, जब हामी सेयर क्यापिटललाई क्रेडिटमा लेख्छौँ यसको मतलब कम्पनीमा त्यो मान्छेलाई के बनाएको छ? सेयर होल्डर बनाएको छ। जब जब सेयर क्यापिटल क्रेडिटमा हुन्छ त्यसको मतलब हामी के बुझिहाल्छौँ कि यो मान्छेलाई कम्पनीको सेयर होल्डर बनाएको छ। अब हामी यसलाई यहाँ के पढ्ने? पेमेन्ट इन्ट्री। के पढ्ने? अब पेमेन्ट कसरी गर्ने? पेमेन्ट इन्ट्री ध्यान दिएर हेर्ने, यहीँको छ त्यो पार्ट। अब पेमेन्ट कसरी गर्ने त? पेमेन्ट तीनवटा तरिकाले हुन्छ, हामी सबलाई थाहा छ। एउटा पार, एउटा डिस्काउन्ट, अर्को प्रिमियम।
अनलाइन। Premium.
यो भन्नु पर्दैन पार के हो, डिस्काउन्ट के हो र प्रिमियम के हो, सबै विद्यार्थीलाई थाहा छ। पारको मतलब जतिको छ त्यतिमा, डिस्काउन्टको मतलब केही कम, आ प्रिमियमको मतलब केही थप गरेर, थाहा छ सबलाई। त सबभन्दा पहिला हामी हेर्ने पारको इन्ट्री। एट के गर्छौ?
At par.
At par. पारमा पेमेन्ट कसरी गर्ने त ध्यान दिने, पारमा ध्यान दिने। जहिले पनि चाहे पर्चेज बिजनेस होस् चाहे पर्चेज एसेट होस्, कुनै होस्, सबभन्दा पहिला भेन्डर यहाँ हेरिरहेछौ, यो भेन्डरवाला फर्स्टमा लेखिदिने।
हो sir.
के लेखिदिने?
DR.
Vendor. Vendor अथवा कम्पनीको नाम दिएछ त के लेखिदिने?
कम्पनीको नाम।
Company name.
Company name, account
DR.
DR. यहाँ त पार छ टु
Share capital.
सेयर। अब सेयर क्यापिटल यो त पेमेन्टको टाइम छ, सेयर क्यापिटल क्रेडिटमा आयो त बुझिहाल्छौ। नाइरेसन के लेख्ने त? नाइरेसन के भन्छ? नाइरेसन यसमा लेखिदिने issue of share at discount. के लेखिदिन्छौ?
Issue of.
Share at discount, issue of share at discount. यो एउटै इन्ट्री भइहाल्यो, अरू केही गर्नु पर्दैन। डाइरेक्ट लमसममा पेमेन्ट गर्छ। के कुन मेथडमा पेमेन्ट गर्छ?
Lump sum.
लमसममा। डाइरेक्ट के लेखिदिने? भेन्डर्स अकाउन्ट अथवा कम्पनी अकाउन्ट डिआर। यहाँ जति लेखेको हुन्छ नि, माने यहाँ भेन्डरमा छ 20,000, त यहाँ कति लेख्ने?
20,000।
20,000। मानौ कम्पनीमा छ 30,000, त यहाँ कति लेख्ने? 30,000।
30,000।
30,000.
जति रहन्छ त्यति कम्पनी के भन्छ क्वेसन हामीलाई भनेको हुन्छ एट पार, एट डिस्काउन्ट, कुन तरिकाले चाहिँ इस्यु गरेछ, कुन तरिकाले चाहिँ पेमेन्ट गरेछ, क्वेसनले हामीलाई मेन्सन गरिदिएको हुन्छ। कुरा बुझ्यौ? अब त्यसपछि आउने एट के? At discount. अब एट डिस्काउन्टमा पेमेन्ट गर्छ त यसको पनि इन्ट्री के भइहाल्छ? भेन्डर। के हुन्छ? भेन्डर्स अकाउन्ट डिआर। यहाँ कम्पनी पनि हुन सक्छ। एट डिस्काउन्टमा हामी के लेख्ने?
Discount on
Discount on issue of share.
Discount on
issue
issue of
Share account.
share account के
DR.
debit.
Debit, र टुमा के लेखिदिने? To
Share capital account.
share
Capital account.
capital account. Narration being share issue at discount. के लेखिदिन्छु? Being share issue at discount.
Discount at premium.
अब आउँछ के 3 नम्बरमा, कुनै एउटै हुन्छ त सबै नलेखिदिने, भनाइको मतलब बुझिरहेछौ।
हजुर।
पार भनेको छ त यो एन्ट्री मात्रै गर्ने, डिस्काउन्ट भनेको छ त यति मात्रै गर्ने, प्रिमियम भनेको हुन्छ त यति गर्ने। कति गर्ने अब लेख्छु त्यति गर्ने, एट
Premium.
Premium. त प्रिमियममा के भइहाल्छ?
Vendor
Vendors account debit, vendors account debit हुनाले के यहाँ जति रहन्छ त्यति टु के गरिदिने?
debit.
Share capital
Share capital
share capital account. अब प्रिमियम जहाँ सेयर क्यापिटल त्यहाँ
premium.
premium to share.
सेयर
Premium.
Premium account. यसरी हामीलाई गर्नु छ। यसमा पनि सेयर इस्यु एट प्रिमियम, कुनै एउटा चाहे पार छ त पार, डिस्काउन्ट छ त डिस्काउन्ट, प्रिमियम छ त प्रिमियम।
Premium.
यो जुन विद्यार्थीले पुरा कन्सेप्ट माइन्डमा सेट गरिलियो त त्यसको लागि यो धेरै सजिलो छ, धेरै हार्ड छैन। कुरा बुझ्यौ? ल भिडियो पज गर्दा।